हजुरहरूलाई यो मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। मैले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ हामीले पलङमा पनि कपडासँग यस्तो बुनेर कपडामा छेउमा सिलाएर झल्लर लाउनु पनि सकिन्छ र ढोकामा पनि यस्तै तोरङ बुनेर अनि यसमा ठुलो ठुलो यस्तो बनाएर पनि लाउन सकिन्छ। यो चाहिँ मैले के बनाएको भन्नुहुन्छ भने यो चाहिँ थारू जातिको चाहिँ उनीहरूको ड्रेसमा सारीमा यो छेउमा चाहिँ लाउनुलाई बनाएको हो। यो एउटा थरुनी बहिनी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने दिदी मलाई एउटा यस्तै उसको दिनु न भनेर यो धागो उसैले लिएर आएको रहेछ, बुनिदिनु न भनेर चाहिँ मैले यो बुनिदिएको छु। एउटा यो सिद्ध्याएर मैले यो तयार गरेको छु होइन। अनि अब यसको मैले थोरै भिडियो पनि लाउनु मन लाग्यो कि बुन्दा बुन्दै, अनि त्यही भएर मैले थोरै भिडियो लाउनु खोजिरहेको छु। यो चाहिँ मैले एउटा पट्टिको सकेँ, अब अर्कोपट्टिको चाहिँ म थाल्छु। यहाँ धागो तयार पारेको छु होइन। अब यसमा चाहिँ के के गर्नुपर्छ भने मैले कुरुस लिएँ। अब यहाँ म धागो औँलामा बेर्छु। औँलामा धागो यसरी चाहिँ म सिक्री बनाउँछु, एउटा यसरी सिक्री बनाउँछु, यस्तो गर्छु। अब यहाँ कति घर तान्छु भने नि म 10 घर तान्छु, 10 सिक्री, 1 2 3 3 4 5 6 7 8 9 10। अब यता 1 2 3, यो 3 चाहिँ कहाँ रहन्छ, यता आउँछ। अब यहाँनिर मैले 3 घर डबल कुर्सी बुन्छु। यो एक घर भयो। अब फेरि यो डबल कुर्सीबाटै एक घर, दुई घर, दुई घर, फेरि यसले 3 घर भयो, यसको 3 घर भयो। 3 घर बुनिसकेँ। अब चाहिँ यो 3 घर चाहिँ अहिले म देखाउँछु। अब यहाँ 2 सिक्री ताने, 1 2। अब यहाँ के गर्नु पर्यो, यो घर छोडेर यो घरमा टिप्छु म यसमा। अब यसमा के गर्छु त, म एउटै सिक्रीमा 2 डबल कुर्सी बुन्छु, एक भयो। अब फेरि यसबाट यो 2 भयो, मैले ढिलो बुनेर देखाएको छु है। अब फेरि 2 सिक्री, 1 2। अब फेरि यहाँ पनि एक घर छोडेर अर्को घरमा यसरी यो डबल सिक्री दुईवटा फेरि लाउँछु, 1, फेरि यसमा अर्को पनि 1, यो 2 भयो होइन। अब यहाँ फेरि 2 सिक्री ताने, 1 2। अब 2 सिक्री तानेर अब यहाँनिर म के गर्छु त, यहाँनिर यसो गरेर यसमा चाहिँ म फेरि डबल कुर्सी गर्छु नि त, डबल कुर्सी, यहाँ डबल कुर्सी, फेरि 2 सिक्री ताने, 1 2। अब यसैमा फेरि कुर्सी भएर फेरि 2 सिक्री ताने। अब फेरि यस्तो गर्ने, यसैमा डबल कुर्सी, यसो गरेर यसैमा मैले ढिलो देखाएको छु तपाईँहरूलाई, डबल कुर्सी, यसो गरेँ होइन। अब यहाँ के गर्नु पर्यो त, 3 सिक्री तान्छु, 1 2 3। अब यहाँ एउटैमा म कति सिक्री भने 11 सिक्री तान्छु यहाँ। हेर्नु त डबल कुर्सी, यो 1 होइन, 1 2 3 4 5 6 7 8 8 9 10 11। अब फेरि 2 सिक्री, 1 2। अब यो डबल कुर्सीमा फेरि यहाँनिर एउटैमा 2 सिक्री तान्नुपर्छ, 1, यो बिचमा लाउने हो, 1 2, फेरि 2 सिक्री यसरी तान्ने, फेरि यहाँकोमा फेरि डबलमा बिचमा यसरी गर्ने डबल सिक्री, डबल क्रुस भन्दा पनि हुन्छ, 1 2। अब के गर्ने फेरि 2 सिक्री तान्ने यसरी। अब यहाँनिर 3 घर सुई बुनेको छ नि, यो 3 घरलाई फेरि यसरी नै बुन्ने। 1 1 2 2 3। अब यहाँ 2 सिक्री तान्ने, अब यता फर्काउने, फेरि यसरी नै यहाँनिर 3 घर टिप्ने, 2 सिक्री तानेर फेरि यो बिचमा यहीँनिर घोप्ने, यसमा फेरि 2 डबल कुर्सी, 1 2, फेरि 2 सिक्री तान्ने। अब फेरि यसमा यसको बिचमा यसरी 1 यसरी 2। अब फेरि यहाँनिर 2 सिक्री तान्ने, 1 2, यहाँनिर 2 सिक्री ताने। अब के गर्नु त, यो कुरुसमा यसरी यो धागो बेर्ने, यो चाहिँ हाफ डबल कुर्सी भन्छ। यो हाफ डबल कुर्सी कसरी भने यहाँ म देखाउँछु। अब यसरी घोप्ने, यो 11 घरमा घरै पछि यसो गरेर यसो गर्ने, यो चाहिँ हाफ डबल कुर्सी भन्छ। 1 भयो। अब यहाँ म गन्दै गन्दै 11वटा टिप्नुपर्छ। 1 2 2 3 3 4, यो यसरी म 11 घर टिप्छु। 9वटा भयो, यसमा 10वटा हुन्छ यसले, यसमा 11 भयो। अब के गर्छु त म 1 2 3 4 सिक्री तानेर अब चाहिँ सिङ्गल यहाँ धागो नबेरिकन कुरुसले यसरी यही पालमा यसरी यस्तो गर्ने। अब फेरि 1 2 3 4, अब यो पालमा यसरी यो घरै पछिकोमा यसरी हामीले 4 सिक्री तान्दै यस्तो गर्ने, 1 2 3 4। अब फेरि यसरी नै यस्तो गर्ने, यसरी 11वटा बनाउनु पर्छ। 1 2 3 4 यस्तो गर्ने, 1 2 3 4 यसरी घोप्ने। यसमा घोप्दा यस 10वटा भयो। अब फेरि 1 2 3 4, अब यसैमा यसरी यही छेउमा घोप्ने, 11वटा भयो। यसरी कतिवटा भयो, 2 4 6 8 10 11वटा। अब 2 सिक्री तान्ने फेरि 1 2। अब के गर्ने, यहाँ डबल सिक्री यहाँ कुरुस यसो गर्ने, यसरी यस्तो गर्ने, फेरि 2 सिक्री तान्ने, अनि फेरि यताकोमा यस्तो गर्ने, पानी परिरहेछ यसरी। अब फेरि यो सकेपछि 1 2, अब यो तिनवटालाई यसरी मेलैले बुन्ने, यसलाई केही गर्नु पर्दैन, सिक्री तान्नु पनि परेन, केही गर्नु परेन, यसरी मेलैले यसरी बुन्नुपर्छ। यसो गरेर मैले यो छेउमा आइसकेँ, एउटा डिजाइन पनि तयार भइसक्यो। यो चाहिँ एउटा डिजाइन तयार भयो है यो चाहिँ। अब फेरि यहाँ 2 सिक्री तान्छु, अब यतै फेरि फर्काएर यहाँनिरबाट घोप्छु, फेरि 3 घर लहरै बुन्नुपर्छ मैले। यहाँको यो दुईटालाई मैले टिपिसकेँ। अब फेरि 1 2, अहिले यसमा मात्रै देखाउँछु। यहाँ डबल सिक्री यस्तो गर्ने, एकचोटि भयो, एक सिक्री भयो। अब यसमा फेरि दुईचोटि भयो। अब यहाँ फेरि दुईवटा सिक्री तान्ने, 1 2। अब के गर्नु पर्यो, यो त यो तयार भइसक्यो यो डिजाइन, अब अर्को डिजाइन राख्नु पर्यो नि त, यस्तै लहरै बनाउनु पर्यो होइन। यस्तो लहरै बनाउनुको लागि चाहिँ यहाँ फेरि अर्को डिजाइन सुरु गर्नु पर्यो। अर्को डिजाइन सुरु गर्नु चाहिँ यहाँनिर फेरि घोप्ने डबल सिक्री कुरुस, ए फेरि अब 2 साङ्ली तान्ने, यहीँ घोप्ने, फेरि 2 सिक्री तान्दै यसरी घोप्ने। अब यहाँनिर यसो गर्ने, अब यो छ नि, अब यहाँ 3 सिक्री तान्ने, 1 2 3। अब यो धागो यसरी पल्टी गर्ने। अब यहाँनिर अघिको जस्तो फेरि 11 घर बुन्नु पर्यो, 1 यस्तै गरेर एक एउटैमा 2 2 3 यसरी नै 11वटा बुन्नुपर्छ। 3 4 10, यसले 11 हुन्छ। यस्तो गर्ने, यसो गरेर यसले 11 सिङ्गल भयो। अब फेरि दुई घर, 1 2। अब यहाँनिर यो दुईटाको बिचमा यहाँ गप्ने, डबल क्रुस गर्ने, यस्तो गर्ने, फेरि यसैमा गप्ने, यस्तो गर्ने, फेरि दुई सिक्री तान्ने, अब यसमा गप्ने। यो तिनवटा बुन्नेमा पनि मैले यसरी दुई घर बुनिसकेँ। अब फेरि एक घर बुन्छु, यहाँनिर गप्ने। मेलो चाहिँ राम्रो गरी गर्नुपर्छ। तिन घर बुन्ने, अब दुई सिक्री तान्छु, यता फेरि यसरी ल्याएर यसलाई फेरि तिनै घरलाई यसरी सुइसो बुन्ने, एउटैमा गर्ने। अब फेरि दुई सिक्री तान्ने, अब यसमा यो बिचमा गप्ने, यो दुईटाकोमा यसमा फेरि दुई सिक्री तान्ने, यस्तो गर्ने, यसो गर्ने, अब दुई सिक्री तान्ने। अब चाहिँ के गर्नु पर्यो भने हाफ डबल क्रुस, यसरी क्रुस फेरि यसो गर्ने धागो, अनि यहाँनिर गप्ने, यसो गर्ने, सर्लक्क यसरी ल्याउने, फेरि यसै गर्ने। यो 11 घरमा मैले यसरी टिपिसक्छु। अनि फेरि कसरी डिजाइन लगाउने म देखाउँछु। 3 भयो, 4, 9 भयो, अब यसले 10, यसले 11, 11 डबल कुर्सी। अब 3 सिक्री, 1 3 सिक्री 4, 1 2 3 4। फेरि अब यस्तै बनाउनु पर्यो नि त, यस्तै डिजाइन यस्तो बनाउनुलाई यहाँबाट फेरि सुरु गरेँ। अब यसैमा गप्ने, यसैको फेदमा गप्ने, यसो गर्ने, फेरि 4 सिक्री, 1 2 3 4, फेरि यहाँ गप्ने, यसो गरेर 1 2 3 4, अब फेरि यहाँनिर गप्ने, यसो गरेर म 11वटा बनाउँछु। 1 2 3 4। अब यहाँ 10 घर भयो, यसले 11 हुन्छ, यहीँ गबिदिने यसलाई, यस्तो गरेर यसो गर्ने, दुई सिक्री तान्ने, 1 2। अब यसमा यो डबल क्रोसमा फेरि बिचमा गबिदिने, यसो गर्ने, यसरी फेरि अर्कोचोटि पनि यसरी नै म यता सक्छु। अनि फेरि कस्तो हुन्छ म यता देखाउँछु है त। यो छेउमा आइपुग्यो, फेरि दुई सिक्री तान्छु, यतै रिटर्न यसरी नै फेरि बुन्छु। ए तिन तला बुनिसकेर अनि यस्तो गर्छु, हजुरलाई देखाउँछु म। सिक्री तानेर फेरि यसैको बिचमा यसरी नै गभेँ मैले, यस्तो गरेँ, फेरि यस्तो गऱ्यो। गर्ने तरिका चाहिँ यही हो। तपाईहरुले यति सिक्नु मन छ भने चाहिँ यो भिडियो नकाटिकन हेर्नुहोला। कतै सलतिर लाउनु मन छ हैन, ढोकामा झलर बनाएर लाउनु मन छ, यसै गरी बुन्दा पनि हुन्छ हैन। अनि खाटमा लाउनु मन छ भने कपडामा गरेर। अब यहाँ फेरि अर्को डिजाइन, यहाँ दुईटा डिजाइन भयो, अब फेरि अर्को डिजाइन यहाँनिर म सुरु गर्छु यसरी यस्तो गरेर। अब दुई सङ्गली ताने, फेरि यहीँनिर गुवाबे यसरी नै। हेर्नु त मैले तिनवटा डिजाइन बनाइसकेँ, कस्तो क्युट देखिन्छ, कस्तो राम्रो देखिन्छ क्या, सानो छरितो एकदम यो फरियाको, यो थारूको फरियामा एकदम म्याच गर्छ क्या यो। हेर्नु त हजुरहरूलाई पनि यो यस्तो बुन्नु मन लाग्छ हैन, सिक्नु मन लाग्छ भने यो भिडियोलाई नकाटी हेर्नुहोला हैन, र तपाईहरुले बुन्नुहोला। र तपाईहरुलाई यो मेरो डिजाइन मन परे कमेन्ट गरिदिनु होला हैन, अनि सेयर पनि गरिदिनु होला है, र लाइक पनि दिइदिनु होला। कतिपयले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला हैन। र म अब यो मेरो सुरुको भाग हो, भाग 1 भन्दा पनि हुन्छ यो सुरुको हैन। अब म यो यसको अन्तिममा कति हुन्छ, कतिवटा बुन्छु म हजुरलाई अन्तिममा देखाउने छु। यो भाग 1 चाहिँ यति नै। म यो झलरको भाग 1 को भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, धन्यवाद। अर्को भिडियो छिटै लिएर आउनेछु, अर्को भिडियो प्रतीक्षा बस्नु होला है। हस् त।